This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
हामी चाहिँ भाग्यमानी मान्छेलाई थाइरोइडमा क्यान्सर हुन्छ भन्छौँ। क्यान्सर हुनु नै त राम्रो त होइन।
थाइरोइड भनेको चाहिँ वास्तवमा के हो त डाक्टर साहब?
बिनाइन सेप खालको थाइरोइडको डल्ला भयो, त्यो चाहिँ पछि गएर क्यान्सर हुनसक्छ।
खास नुन कति सेवन गर्नुपर्ने हो त हामीले?
तर थाइरोइडकै सर्जरीको कारणले डिप्रेसनमा जाने भने चाहिँ हुँदैन।
थाइरोइडको औषधि लामो समयसम्म प्रयोग गर्यो भने चाहिँ त्यसले भोलि क्यान्सर हुन्छ पनि भन्ने सुनिन्छ, कस्तो हो?
आयोडिन शरीरलाई बढी हुनु पनि राम्रो होइन, कम हुनु पनि राम्रो होइन, होइन।
खास थाइरोइड क्यान्सरको समस्या चाहिँ कति उमेरदेखि देखिनु पर्ने र अहिले कति अगाडि आयो त?
सानो बेलामा अथवा बुढो कालमा थाइरोइडमा ट्युमर देखा पर्यो भने क्यान्सर हुने सम्भावना बढी हुन्छ।
थाइरोइडको क्यान्सरका लक्षणहरू कस्ता हुन्छन्? सुरुवाती लक्षणहरू कस्तो अवस्थामा तुरुन्तै अपरेसन गर्नुपर्छ? नमस्कार, the health सोको नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। आज हामी थाइरोइड क्यान्सरका विषयमा कुराकानी गर्नेछौँ। थाइरोइड क्यान्सरका लक्षण, बच्ने उपाय, कस्तो अवस्थामा सर्जरी तुरुन्तै गर्ने लगायत ओभरअल थाइरोइड क्यान्सर र थाइरोइडका विषयमा कुराकानी गर्नेछौँ। आज हामीले स्टुडियोमा निम्ताएका छौँ वीर अस्पतालका नाक कान घाँटी एवं thyroid surgeon professor doctor Dipendra श्रेष्ठलाई। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
खासमा थाइरोइड भनेको चाहिँ वास्तवमा के हो त डाक्टर साहब?
थाइरोइड भन्ने चाहिँ एउटा बटरफ्लाई सेपको इन्डोक्राइन ग्ल्यान्ड हुन्छ। घाँटीको तल्लो र अगाडिपट्टि भागमा दुईटा लोब हुन्छ, बिचमा त्यसलाई एउटा पुलले जोडेको हुन्छ र यसले चाहिँ हाम्रो शरीरको सम्पूर्ण मेटाबोलिजम्सहरूलाई कन्ट्रोल गर्ने काम गर्छ। शरीरको ब्याट्रीको रूपमा यसले काम गर्छ। शरीरको मेटाबोलिजममा यसको अत्यन्तै इम्पोर्टेन्ट रोल हुन्छ।
खास कस्तो अवस्थामा चाहिँ सर्जरी गर्नुपर्छ, क्यान्सर भएको चाहिँ कसरी छुटाउने त?
यसो हुन्छ, अब थाइरोइडमा दुई किसिमको समस्याहरू ब्रोडली क्लासिफाई गर्दाखेरि हुन्छ, मेडिकल प्रब्लम र अर्को चाहिँ सर्जिकल प्रब्लम हुन्छ। मेडिकल प्रब्लम भन्नाले चाहिँ औषधि, यो थाइरोइडको मात्रा जुन हर्मोन्सहरू सेक्रेसन गर्छ थाइरोइडले, त्यो चाहिँ बढ्ने अथवा घट्ने, त्यसलाई हाइपर थाइरोइडिजम अथवा हाइपोथाइरोइडिजम भन्छौँ हामी, होइन। त्यो चाहिँ मेडिकल डिजिजहरू भयो। त्यो बाहेक चाहिँ थाइरोइडमा चाहिँ सर्जिकल प्रब्लम्सहरू पनि हुन्छ। सर्जिकल प्रब्लम्सहरूमध्ये कमन सर्जिकल प्रब्लम्सहरू भनेको थाइरोइडमा डल्ला आउने, ट्युमर हुने, नड्युल्स आउने समस्या हुन्छ। र त्यो थाइरोइडमा आउने नड्युल्सहरू चाहिँ कति चाहिँ धेरै जसो चाहिँ सेप खालको बिनाइन भन्छौँ हामी, बिनाइन खालको नड्युल हुन्छ भने कति चाहिँ क्यान्सर, थाइरोइडको क्यान्सर हुन्छ। र थाइरोइडको क्यान्सर चाहिँ कुनै कुनै थाइरोइडको क्यान्सर्सहरू चाहिँ सुरुदेखि नै थाइरोइडको क्यान्सर हुन्छ, डल्ला बन्ने क्रममा नै थाइरोइडको क्यान्सर सुरुवातदेखि नै हुन्छ भने कुनै कुनै चाहिँ बिनाइन क्यान्सर्सहरू पहिला सुरुमा चाहिँ बिनाइन सेप खालको थाइरोइडको डल्ला भयो, त्यो चाहिँ पछि गएर क्यान्सर हुनसक्छ, होइन। त्यो सो मेनली चाहिँ दुई किसिमको डल्लाहरू हुन्छन् थाइरोइडमा र सबै डल्लाहरू चाहिँ क्यान्सर हुनुपर्छ अथवा हुन्छन् भन्ने चाहिँ होइन।
कसरी छुटाउने त क्यान्सर कस्तो हो?
यसमा थाइरोइडको क्यान्सर हो होइन भन्ने कुरा छुट्याउनुको लागि चाहिँ हामी कसैको थाइरोइडमा डल्ला आयो भने बेसिक तिनवटा टेस्टहरू गर्छौँ। त्यो तिनवटा साधारण टेस्टहरूबाट चाहिँ सजिलैसँग थाइरोइडको क्यान्सर छुट्याउन सकिन्छ। यसमा हामी पहिला अल्ट्रासाउन्ड गर्छौँ। थाइरोइडको अल्ट्रासाउन्डबाट थाइरोइडमा कस्तो डल्ला छ, कतिवटा डल्ला छ, कुन कुन ठाउँमा, थाइरोइडको कुन ठाउँमा, माथिपट्टि तलपट्टि अथवा ब्रिजमा इस्थमसमा डल्लाहरू छ भन्ने कुरा थाहा हुन्छ, त्यसको साइज थाहा हुन्छ र त्यो डल्ला चाहिँ क्यान्सर हुन सक्ने सम्भावना भएको डल्ला हो कि होइन, त्यो रिस्क भएको डल्ला हो कि होइन भन्ने कुरा पनि थाहा हुन्छ। त्यो डल्लाको साइज, आकार, विभिन्न प्रकृतिहरू हुन्छ, विभिन्न कुराहरू छ। त्यो कुराहरूबाट चाहिँ अल्ट्रासाउन्डबाट पनि धेरै हदमा चाहिँ त्यो चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ। तर त्यसको कन्फर्मेसन्स गर्नको लागि चाहिँ एउटा FNAC, fine needle aspiration cytology भन्ने टेस्ट गरिन्छ। त्यसमा चाहिँ डक्टरले इन्जेक्सनको सहायताबाट, सुईको सहायताबाट थाइरोइडको डल्लाबाट केही सेल्सहरू निकाल्नुहुन्छ प्याथोलोजी डक्टरले र त्यसको चाहिँ जाँच गरेर यो चाहिँ कस्तो खालको डल्ला हो, बिनाइन हो अथवा चाहिँ म्यालिग्नेन्ट क्यान्सर हो भन्ने कुरा चाहिँ त्यो साधारण टेस्टबाट थाहा हुन्छ। र त्यसबाहेक चाहिँ प्रिलिमिनरी टेस्टमा हामी एउटा रगतको जाँच पनि गर्छौँ, थाइरोइडको हर्मोनको टेस्ट गर्छौँ, T3 T4 TSH भन्छ। यसबाट चाहिँ यदि TSH high छ भने क्यान्सर हुने सम्भावना चाहिँ सामान्यभन्दा बढी हुन्छ भन्छौँ।
खासमा यसको लक्षण चाहिँ के हुन्छ त थाइरोइड क्यान्सरको?
थाइरोइड क्यान्सरको चाहिँ धेरै जसो थाइरोइड क्यान्सरमा अरू रोगको क्यान्सर, अरू प्रकारको क्यान्सरहरूभन्दा थाइरोइडको क्यान्सरमा चाहिँ धेरै जसो केसमा चाहिँ सुरुमा असिम्टोमेटिक नै हुन्छ। यो पनि यति सानो हुन्छ, भित्र हुन्छ, बाहिर मान्छेलाई नोटिस पनि मान्छेले गर्दैन। यसमा दुख्ने, अप्ठ्यारो हुने भन्ने चाहिँ हुँदैन। तर डल्ला आएपछि घाँटीको अगाडि तल्लो भागमा थाइरोइडमा चाहिँ सानो डल्ला आउँछ र बिस्तारै त्यो ठुलो हुनसक्छ र कहिलेकाहीँ चाहिँ पहिल्यै सानो डल्लाहरू छ त्यो चाहिँ छोटो समयमा एक्कासी ठुलो भएर आउन सक्छ। र त्यो डल्ला चाहिँ ले अब ठुलो हुँदै गयो भने त्यसले केही कम्प्रेसिभ सिम्टम्सहरू देखा पर्छ, जस्तो चाहिँ त्यसले थाइरोइडको पछाडि सास फेर्ने नली, खाना खाने नली हुन्छ, त्यसले पछाडितिर त्यसले धकेल्यो भने, प्रेसर दियो भने खाना निल्न गाह्रो हुने, सास फेर्न गाह्रो हुने समस्याहरू आउन सक्छ। तर त्यो आउनुको लागि चाहिँ, यो समस्याहरू आउनुको लागि चाहिँ त्यो थाइरोइडको डल्ला धेरै ठुलो हुनु पर्यो, अलिक ठुलो हुनु पर्यो। सानो केसमा अथवा मोडरेट साइजमा यस्तो सिम्टम्स नदेखिन पनि सक्छ। त्यस्तै थाइरोइडको क्यान्सरको केसमा चाहिँ कहिलेकाहीँ भोकल कर्ड प्यारालाइसिस भएर हाम्रो बोल्ने भोकल कर्डको नसा चाहिँ थाइरोइडको छेउबाटै गएको हुन्छ, रिकरेन्ट लेरिन्जियल नर्भ भन्छौँ, त्यसलाई त्यसले थाइरोइडको क्यान्सरले असर पारेर बोल्ने बोलीमा चाहिँ हर्स हुने, आवाज बिग्रिने समस्या पनि आउँछ भने यदि कहिलेकाहीँ थाइरोइड चाहिँ घाँटीको तल्लो भागतिर सरेर तल्लो भागबाट छातीतिर गयो, ठुलो हुँदै छातीतर्फ गयो, रेट्रोस्टर्नल एक्सटेन्सन भन्छौँ हामी, त्यस्तो भयो भने सास फेर्न गाह्रो हुने समस्याहरू अथवा छातीको माथिल्लो भाग, घाँटीको तल्लो भागमा सुन्निने समस्याहरू पनि हुनसक्छ।
थाइरोइडमा कस्तो गाँठागुठी आयो भने चाहिँ तुरुन्तै सर्जरी गर्नुपर्ने हुन्छ कि अलिकति डिटेलमा भनिदिनु न।
यस्तो हुन्छ, सबै थाइरोइडको डल्लाहरू चाहिँ मैले यहाँ अघि नै अनुरोध गरेँ, क्यान्सर चाहिँ हुँदैन होइन। पहिला त हामीले FNAC अल्ट्रासाउन्डबाट यो चाहिँ क्यान्सर हो अथवा होइन, अथवा क्यान्सर हुने रिस्क भएको डल्ला हो अथवा होइन भन्ने हामी चाहिँ यो आइडेन्टिफाई गर्छौँ। त्यसपछि यदि डल्ला सानो छ र त्यसले चाहिँ खासै कुनै सिम्टम्सहरू दिइरहेको छैन, पेसेन्टमा त्यस्तो रिस्क फ्याक्टरहरू छैन, रिस्क फ्याक्टर्सहरू भन्नाले पेसेन्टको फ्यामिलीमा त्यस्तो थाइरोइडको क्यान्सर भएको छैन, सानो डल्ला छ, पेसेन्टलाई थाइरोइडको औषधि खानुपर्ने समस्याहरू छैन भने त्यस्तो अवस्थामा कुनै सिम्टम छैन, सानो छ भने डल्ला देखिँदैमा सबै डल्लाहरूको लागि अपरेसन गर्नुपर्छ भन्ने छैन। यदि त्यो सेफ डल्ला हो भने र रिस्क फ्याक्टरहरू कम छ भने हामी बिरामीलाई अब्जर्भ गरेर पनि राख्न सक्छौँ। र धेरैजना मान्छेहरूको घाँटीमा त्यस्तो डल्लाहरू हुन्छन्, सबैलाई अपरेसन चाहिँ गर्नु पर्दैन, अब्जर्भेसनले पनि पुग्छ। तर कुनै कुनै डल्लाहरू चाहिँ इन्भेस्टिगेसन्सको बेलामा चाहिँ रिस्की खालको रिस्क भनेको चाहिँ क्यान्सर हुन सक्ने अथवा क्यान्सर भएको चाहिँ देखियो भने अथवा डल्ला छ घाँटीमा, त्यो डल्ला भएको मान्छेको फ्यामिली हिस्ट्रीमा चाहिँ कसैले फ्यामिली हिस्ट्री भन्नाले बाउ आमा नजिकको नातेदारहरूमा थाइरोइडको क्यान्सर भएको हिस्ट्री छ अथवा अरू रिस्क फ्याक्टरहरू पनि हुन्छ थाइरोइडको क्यान्सर्सहरूमा, त्यस्तो खालको रिस्क फ्याक्टरहरू छ भने चाहिँ हामी सर्जरी गर्ने सल्लाह दिन्छौँ।
पछिल्लो समय थाइरोइड क्यान्सर अलिक धेरै देखिएको हो कि के हो, अलिकति उपचारको अनुभव सेयर गरिदिनु न।
हजुर हो, अब मेरो लास्ट अनुभव लास्ट 20 इयर्स 20-25 इयर्समा मैले हेर्दाखेरि पनि पहिलाभन्दा चाहिँ थाइरोइडको क्यान्सर, थाइरोइडको बिनाइन म्यालिग्नेन्ट दुइटै क्यान्सर र नन क्यान्सर दुइटै समस्याहरू नेपालमा चाहिँ बढिरहेको देखिन्छ। र नेपालमा मात्र होइन, यो चाहिँ संसारभरि नै यो इन्टरनेसनल डाटाहरू छ, संसारभरि नै विगत 1990देखि 2020सम्म कोही डाटाहरू हेर्दाखेरि चाहिँ थाइरोइडको डल्लाहरू चाहिँ 200 गुणाले यो समस्या बढेको देखिन्छ इन्टरनेसनली पनि है। र हामीसँग हाम्रो देशमा एक्ज्याक्टली हामीसँग डाटा छैन। अब अमेरिकाको कुरा गर्ने हो भने पनि लास्ट 20 इयर्समा अमेरिकामा पनि धेरै गुणाले यो प्रब्लम बढेको डाटाहरू छ। त्यस्तै सबै इन्टरनेसनली सबै देशहरूमा यसको चाहिँ इन्सिडेन्स चाहिँ बढिरहेको देखिन्छ। अब यो बढिरहनुमा चाहिँ एउटा त हो यो लास्ट 20 इयर्समा यो इन्भेस्टिगेसन्स टुल्सहरू पनि धेरै डेभलप भएको छ। जस्तो चाहिँ अल्ट्रासाउन्ड्सहरू को त्यो सेन्सिटिभिटी पनि बढेको छ, प्लस यसको चाहिँ एभाइलेबिलिटी पनि, यसको पहुँच पनि धेरै ठाउँमा बढेको छ। त्यो कारणले गर्दा पनि यो धेरै डिटेक्सन भएर बढ्या पनि हुनसक्छ, त्यो पनि एउटा कारण हुनसक्छ। तर ओभरअल चाहिँ नेपालमा बाहिर सबै ठाउँमा चाहिँ थाइरोइडको इन्सिडेन्स बढेको छ। आजको दिनमा चाहिँ थाइरोइडको क्यान्सर चाहिँ नेपालमा चाहिँ पाँचौँ प्रमुख क्यान्सर छ भने इन्टरनेसनली चाहिँ सातौँ प्रमुख क्यान्सरको रूपमा छ।
नेपालमा चाहिँ यस्तो पाँचै अवस्थामा आउने कारण चाहिँ खास के जस्तो लाग्छ हजुरलाई?
नेपालमा यो केही समयमा थाइरोइड क्यान्सर बढ्नुमा अब एक्ज्याक्ट यही कारण भनेर हामीसँग त्यस्तो डेफिनेट स्टडीहरू भएको त छैन, तर एउटा के अनुमान छ भने मैले अघि अनुरोध गरेँ, एउटा इन्भेस्टिगेसन टुल्सहरू पनि अहिले बढिया छ होइन, अल्ट्रासाउन्ड्सहरूको पहुँचहरू गाउँ गाउँमा बढिया छ। त्यो इन्भेस्टिगेसन्स सहज भएर पनि यो इन्सिडेन्ट बढिया हुनसक्छ। अर्को चाहिँ एउटा चाहिँ हाम्रो देशमा चाहिँ एउटा आयोडिनको जुन हामी नुन, आयोडिन नुन खान्छौँ, त्यो नुन पहिला पहिला हाम्रो देशमा चाहिँ आयोडिनको कमी थियो होइन, र हामीले आयोडिनमा के अरे नुनमा आयोडिन हालेर चाहिँ खान थाल्यौँ आयोडिनको कमीले गर्दाखेरि भने पछिल्लो केही समयमा चाहिँ कस्तो भएको छ भने आयोडिनको मात्रा चाहिने भन्दा बढी हामी खाइरहेछौँ भन्ने कुराहरू विभिन्न अध्ययनहरूले देखाइरहेछ। आयोडिन कमबाट चाहिँ हाम्रो देश चाहिँ अब अहिले आयोडिन बढी कन्ज्युम्सन गर्ने अवस्थामा हामी पुगेका छौँ। र यो दुइटैको अवस्थामा, आयोडिन डिफिसियन्सीको अवस्थामा पनि पहिला र अहिले चाहिँ आयोडिनको मात्रा बढी भएर यो दुइटै कारण पनि एउटा क्यान्सर बढ्नुको कारण इम्पोर्टेन्ट कारण हो जस्तो लाग्छ होइन। अब हामी कहाँ चाहिँ एक्ज्याक्ट स्टडी त भएको छैन, तर यो एउटा अनुमान हो। अचेल चाहिँ खालि थाइरोइड क्यान्सर मात्र होइन कि आयोडिनको कन्ज्युम्सन बढी भएको कारणले गर्दाखेरि अरू थाइरोइडको समस्याहरू पनि चाहिँ नेपालमा बढी देखिरहेको छ भन्ने एउटा चाहिँ अनुमान छ।
जस्तै आयोडिनकै कुरा गरिराख्दाखेरि चाहिँ खास नुन कति सेवन गर्नुपर्ने हो त हामीले?
अब यस्तो यो चाहिँ नुन यति नै भन्ने हुँदैन, एउटा इन्टरनेसनल तर नुनमा आयोडिनको मात्रा कति हुनुपर्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। नुनसँग त थाइरोइडको कुरो भएन होइन।
जस्तै आयोडिन कति?
आयोडिनमा चाहिँ युजली 40 युनिट चाहिँ हामीले कन्ज्युम गर्नुपर्नेमा पर डे हामी त्योभन्दा झन् झनै डबल मात्रामा हामी चाहिँ आयोडिन कन्ज्युम गरिरहेको छौँ भन्ने कुरा चाहिँ अहिले हाम्रो जुन कन्ज्युम गरिरहेको नुन छ, साल्ट ट्रेडिङको नुन, त्यसमा चाहिँ अत्याधिक मात्रामा आयोडिन छ भन्ने विभिन्न अध्ययनहरूले देखाएको छ।
जस्तै डाक्टर साहब, थाइरोइड क्यान्सर चाहिँ बच्चामा पनि हुन्छ?
हुनसक्छ।
कस्तो हुन्छ उनीहरूलाई लक्षणहरू चाहिँ?
अब थाइरोइडको क्यान्सर चाहिँ यही एज भन्ने चाहिँ मा मात्रै भन्ने हुँदैन, जुनसुकै एजमा हुनसक्छ।
जस्तै कस्तो लक्षण
मोस्ट कमनली चाहिँ 51 वर्षको उमेरमा देखिन्छ भन्ने छ होइन, तर बच्चाहरूमा पनि हुन्छ। बच्चाहरूमा थाइरोइडमा डल्ला आयो भने चाहिँ झन् क्यान्सर देखिने सम्भावना, थाइरोइडको डल्लाहरू क्यान्सर सामान्य मान्छेमा सबैमा क्यान्सर हुन सक्ने सम्भावना चाहिँ कम हुन्छ। तर बच्चाहरूमा चाहिँ यो डल्ला थाइरोइडमा ट्युमर देखा पर्यो, डल्ला आयो भने चाहिँ थाइरोइडको क्यान्सर हुन सक्ने सम्भावना चाहिँ बढी हुन्छ।
कारण के हो त खास त्यसमा चाहिँ?
अब थाइरोइडको क्यान्सर हुने एक्ज्याक्टली यही कारण भन्ने छैन, विभिन्न एजुम्सनहरू छ। अब यो चाहिँ थाइरोइडमा चाहिँ यो जेनेटिक म्युटेसन्स भएर, जिन्समा परिवर्तन भएर, ब्राफ म्युटेसन्स, रेट म्युटेसन्स भन्छौँ हामी, यो म्युटेसन भएर चाहिँ क्यान्सर हुने हो। र त्यो म्युटेसन्स हुनुमा चाहिँ विभिन्न कारणहरू छन्। एउटा कारण चाहिँ यो रेडिएसन एक्सपोजर, कुनै कारणले गर्दाखेरि कुनै मान्छे अर्ली स्टेज अफ लाइफमा चाहिँ रेडिएसन एक्सपोजर भयो, रेडिएसन लिनुपर्ने अवस्था आयो, अथवा ऊ चाहिँ कुनै रेडिएसनमा एक्सपोजर भयो भने चाहिँ उसलाई पछि थाइरोइड हुने, थाइरोइडको क्यान्सर हुन सक्ने सम्भावना बढी हुन्छ। त्यस्तै अब अचेल चाहिँ हामी यो रेडिएसनकै कुरा गर्दाखेरि लो रेडिएसन भए पनि हामी अचेल धेरै डेन्टल एक्सरेहरू गर्छौँ, घाँटीको एक्सरेहरू गर्छौँ। त्यो घाँटीहरू र डेन्टलको एक्सरेबाट पनि को रेडिएसन धेरै भएर पनि चाहिँ क्यान्सर हुनसक्छ भन्ने रिपोर्ट्सहरू आएको छ। त्यस्तै चाहिँ एउटा फेमिलियर कारण, जेनेटिक कारण पनि यसको हुनसक्छ। खास गरिकन थाइरोइडको मेडुलरी कार्सिनोमा भन्ने एउटा किसिमको एक प्रकारको क्यान्सर हुन्छ त्यसमा, र कमन क्यान्सर जुन चाहिँ पेपिलरी कार्सिनोमा भन्छ त्यसमा पनि जेनेटिक कुराको, पारिवारिक कुराको रोलहरू हुन्छ। त्यस्तै अब यो खानपिनको कुरामा चाहिँ भन्दा पनि तपाईँको चाहिँ खानपिनमा चाहिँ आयोडिनको कुरो भयो। ओभर आयोडिनको मात्रा बढ्नु अथवा आयोडिनको मात्रा कम छ भने पनि थाइरोइड क्यान्सर हुन सक्ने सम्भावनाहरू हुन्छ होइन। त्यस्तै चाहिँ यदि चाहिँ अब स्टडीहरूले देखाएको छ ओभरवेट र ओबेसिटी पनि थाइरोइडको क्यान्सर हुनसक्छ भनेर पनि देखाएको छ होइन। त्यो so they are different causes.
जस्तै थाइरोइडकै कुरा गरिराख्दाखेरि नि डाक्टर साहब, यो चाहिँ थाइरोइडको समस्या चाहिँ अलिक धेरै महिलामा देखिएको हो।
हो, महिलामा थाइरोइडको क्यान्सर 3 गुणा बढी हुन्छ केटा मान्छेभन्दा बढी।
कारण के हो त?
अब यसमा यो हर्मोनल कारण हुनसक्छ, एक्ज्याक्टली यही कारण भन्दा पनि हर्मोनल कारणहरू हुनसक्छ।
पुरुषहरूमा पनि थाइरोइड क्यान्सर हुन्छ?
पुरुषहरूमा पनि थाइरोइड क्यान्सर हुन्छ, तर हामीले चाहिँ यो रेसियोमा डिभाइड गर्दाखेरि पुरुषहरूभन्दा 3 गुणा बढी महिलाहरूमा थाइरोइडको क्यान्सर हुन्छ। हामी कहाँ पनि नेपालमा पनि महिलाहरूमा नै बढी थाइरोइडको क्यान्सर देखिन्छ। तर यदि थाइरोइडको नड्युल डल्ला थाइरोइडमा आयो भने ओभरअल लेडिजमा बढी देखिन्छ, महिलामा बढी देखिन्छ थाइरोइड क्यान्सर। तर पुरुष र महिलामा थाइरोइडमा डल्ला आयो भने त्यो डल्ला चाहिँ क्यान्सर हुने सम्भावना चाहिँ पुरुषमा बढी हुन्छ। पुरुष सेक्स हुनु, मेल सेक्स पनि एउटा क्यान्सर हुने रिस्क फ्याक्टर हो।
भनेपछि डल्ला आउँदाखेरि चाहिँ सबै डल्ला क्यान्सरै हुँदैनन् भन्ने हो?
हुँदैन हजुर, सबै थाइरोइडमा डल्ला आउँदैमा त्यो चाहिँ सधैँ क्यान्सर हुनुपर्छ भन्ने छैन। स्टडीहरूले चाहिँ 7 to 7-8%, कुनै स्टडी 9-11% जति मात्रै थाइरोइडको नोड्युलहरू चाहिँ क्यान्सर हुन्छ भन्ने देखाएको छ होइन। सो धेरै जसो डल्लाहरू चाहिँ क्यान्सर हुँदैनन्। तर यदि कसैको घाँटीमा डल्ला आएको छ भने त्यो डल्ला क्यान्सर हुन सक्ने डल्ला हो कि होइन अथवा क्यान्सर हो कि होइन भनेर चाहिँ जचाउनु चाहिँ चाँडै जचाउनु चाहिँ पर्छ।
जस्तै डाक्टर साहब, थाइरोइडको क्यान्सर जुन हुन्छ नि, थाइरोइडको क्यान्सर अपरेसन गरिसकेपछि बाँचुन्जेल औषधि खानुपर्ने हो?
सबै थाइरोइडको सर्जरीमा चाहिँ होइन। थाइरोइडमा हामी विभिन्न किसिमको सर्जरी गर्छौँ। कुनै कुनै धेरै जसो चाहिँ हामी हेमिथाइरोइडेक्टोमी अथवा लोबेक्टोमी, आधा भाग मात्रै थाइरोइडको एउटा लोब, दुईवटा लोब हुन्छ थाइरोइडको होइन, राइट एन्ड लेफ्ट, एउटा भाग मात्रै निकाल्छौँ। त्यस्तो अवस्थामा चाहिँ औषधि खानुपर्ने सम्भावना धेरै जसो हुँदैन भने टोटल थाइरोइडेक्टोमी गऱ्यो भने, भनेको मतलब थाइरोइड चाहिँ बोथ लोब निकाल्यो, पुरै थाइरोइड निकाल्नुपर्ने अवस्था आयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ बिरामीले जिन्दगीभरि थाइरोइडको औषधि खानुपर्ने चाहिँ हुन्छ।
त्यही त, थाइरोइड देखिएपछि चाहिँ सर्जरी नै गर्नुपर्छ भनेर गाउँठाउँमा सुनिन्छ होइन, बाँचुन्जेल औषधि खानुपर्छ नि भन्ने पनि सुनिन्छ।
सबै थाइरोइडको औषधि पहिला त सबै थाइरोइडको डल्लामा क्यान्सर हुन्छ भन्ने छैन, त्यसलाई जचाएर हेर्न सकिन्छ।
तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
सबै थाइरोइडकोमा डल्ला हुँदैमा त्यो अपरेसनमै जानुपर्छ भन्ने पनि छैन। त्यसको अपरेसनमा जानुपर्ने सम्भावना चाहिँ धेरै कमको मात्रै हुन्छ। त्यसमा इन्भेस्टिगेसन्सबाट त्यो पत्ता लगाउन सकिन्छ। त्यस्तै थाइरोइडमा डल्ला भयो भन्दैमा सबै मान्छेले चाहिँ औषधि खानुपर्छ अपरेसन गरेपछि भन्ने होइन। मैले यहाँलाई अनुरोध गरेँ, हेमिथाइरोइडेक्टोमी जुन हामी धेरै कमनली धेरै गर्छौँ, हेमिथाइरोइडेक्टोमी गरेपछि धेरै जसो हेमिथाइरोइडेक्टोमी पछि औषधि खानुपर्ने समस्या चाहिँ आउँदैन। कहिलेकाहीँ मात्रै भेरी रेयर केसेसहरूमा मात्रै हेमिथाइरोइडेक्टोमी पछि औषधि खानुपर्ने हुनसक्छ पछि भने। अब टोटल थाइरोइडेक्टोमी गर्यो, पुरै निकाल्नु पऱ्यो भने चाहिँ त्यो अवस्था आउँछ।
जस्तै नेपालमा चाहिँ थाइरोइड क्यान्सरको सर्जरी कतिको सुरक्षित छ?
थाइरोइडको सर्जरी नेपालमा धेरै ठाउँमा हुन्छ अहिले, काठमाडौँभित्र, काठमाडौँ बाहिर, सायद नेपालको सबै मेजर हस्पिटल्समा आजको दिनमा चाहिँ थाइरोइड क्यान्सरको अपरेसन्सहरू भइरहेको अवस्था छ। थाइरोइडको क्यान्सर भनेको चाहिँ one of the common surgery हो हामीहरूको डिपार्टमेन्टमा। यो एकदम कमन पनि छ यो समस्या, र यो सर्जरी एकदम कमन सर्जरी हो।
र यो एकदमै सुरक्षित छ। त्यस्तो डर मान्नुपर्ने, प्राय कम्प्लिकेसन्स हुने खालको सर्जरी होइन।
जस्तै थाइरोइडको अपरेसन गरिसकेपछि चाहिँ आवाजै हराउँछ, त्यस्तो हो त?
हजुर, होइन, सबै सर्जरीको कम्प्लिकेसन्स हुन्छ होइन, कम्प्लिकेसन नै नभएको सर्जरी भन्ने त हुँदैन। तर यो थाइरोइडको सर्जरी गरेपछि आवाज बिग्रिने भन्ने जुन कम्प्लिकेसन्स छ त्यो चाहिँ एकदमै रेयर हो र एक्सपिरियन्स ह्यान्ड मान्छेबाट यो अपरेसन गराउनु भयो भने, जसले धेरै त्यो सर्जरीहरू गरेको अनुभव गरेको सर्जनसँग यो अपरेसन गराउनु भयो भने चाहिँ यो अत्यन्तै न्यून छ, एकदमै कम छ होइन, हुने नहुने भन्ने होइन। आवाजै जाने भन्ने चाहिँ प्रायः धेरै हुँदैन। कहिलेकाहीँ केही आवाज होर्सनेस, एक साइडको दुईवटा थाइरोइडको लोबको छेउमा दुईवटा नसा हुन्छ, रिकरेन्ट लेरिन्जियल नर्भ भन्ने, माथि एउटा एउटा सुपेरियर लेरिन्जियल नर्भ भन्ने हुन्छ, जसले चाहिँ आवाजमा त्यसको इम्पोर्टेन्ट रोल हुन्छ। र त्यो नर्भ अपरेसनको दौरानमा ड्यामेज भयो भने चाहिँ कहिलेकाहीँ त्यो अवस्था हुनसक्छ। तर आवाज बिग्रिने हुन्छ, आवाजै जाने भन्ने चाहिँ हुँदैन एउटा नसा बिग्रिएपछि। त्यो पनि केही समयपछि हामी थेरापीहरू गरेर त्यसलाई नर्मल बनाउन सकिन्छ भने। अब कहिलेकाहीँ र एक्सट्रिमली रेयर, एकदमै रेयर केसमा चाहिँ टोटल थाइरोइडेक्टोमी गर्दाखेरि दुवैतर्फको नसा यदि बिग्रियो, चोट लाग्यो भने चाहिँ आवाज तपाईँले भनेको जस्तै जान सक्छ। तर त्यसलाई पनि हामी त्यसको उपाय नभएको होइन, त्यसको पनि उपाय छ। तर यो तपाईँले भनेको समस्या दुइटै समस्या, आवाज बिग्रिने अथवा आवाज नआउने, यो दुइटै समस्या चाहिँ अनुभवी मान्छे सर्जनहरूबाट चाहिँ धेरै रेयर सर्जरी यो कम्प्लिकेसन्स हो, त्यति कमन कम्प्लिकेसन्स होइन।
जस्तै थाइरोइड क्यान्सरको अपरेसन गरेपछि कस्ता कुरामा ध्यान दिने त?
थाइरोइडको क्यान्सरको अपरेसन गरेपछि मुख्यतः यदि नियमित रूपमा औषधि खानुपर्ने अवस्था छ भने त्यो अवस्थामा नियमित रूपमा औषधि खानु पर्यो होइन। र यसमा हामीले थाइरोइडको क्यान्सर्समा चाहिँ अपरेसनपछि औषधि खुवाइरह नियमित रूपमा चाहिँ बिरामी चाहिँ डक्टर कहाँ चाहिँ चेकअपको लागि पनि आउनुपर्छ। हामीले केही हर्मोन्सहरू, केही प्यारामिटर्स, हर्मोनको प्यारामिटर्सहरूलाई र सर्टेन लेभलमा राख्छौँ। त्यसो नराख्दाखेरि चाहिँ थाइरोइडको क्यान्सरमा कम्प्लिकेसन्सहरू आउने, रोगहरू फर्किने सम्भावनाहरू हुन्छ होइन। सो नियमित रूपमा, नियमित भन्नाले चाहिँ 5 वर्षसम्म चाहिँ 6-6 महिनामा, इन एन एभरेज 6-6 महिनामा डक्टरको आउनुपर्छ र 5 वर्षदेखि अर्को 5 वर्ष चाहिँ वर्षमा एकपटक आउनुपर्छ साधारणतया होइन। फलोअप गर्नु, रेगुलरली फलोअप गर्नुपर्छ, नियमित रूपमा औषधि खानुपर्छ र नियमित रूपमा जाँच गर्न डक्टरको आउनुपर्छ र आफ्नो केही हेल्दी लाइफस्टाइलहरू चाहिँ गर्नुपर्छ। क्यान्सर भएको मान्छेले चाहिँ चुरोट खाने अथवा वेटहरू मेन्टेन गर्ने, आफ्नो लाइफस्टाइल, डाइटरी हेबिट्सहरू चाहिँ मेन्टेन गर्नुपर्छ।
प्रायः यो थाइरोइडको समस्या देखिएपछि कतिपयलाई सर्जरी पछि पनि डिप्रेसनको जस्तो समस्या पनि देखिँदो रहेछ, त्यस्तो हो त?
यो थाइरोइडकै कारण, सर्जरीकै कारणले डिप्रेसनको समस्या देखिने भन्ने चाहिँ हुँदैन। हो, कुनै पनि मान्छे कुनै पनि ठुलो सर्जरीबाट गर्ने अवस्था आयो भने जुनसुकै सर्जरी गरेर पनि चाहिँ कहिलेकाहीँ डिप्रेसनमा जान भन्ने कुरा चाहिँ हुनसक्छ, त्यो धेरै रेयर हो होइन। तर थाइरोइडकै सर्जरीको कारणले डिप्रेसनमा जाने भन्ने चाहिँ हुँदैन,
थाइरोइडले पनि डाक्टर साहब बाँझोपन, इन्फर्टिलिटीको समस्या निम्त्याउँछ?
निम्त्याउँदैन। थाइरोइडको अपरेसन गरेपछि तपाईँले थाइरोइडको कारणले सोद्धाखेरि यदि हाइपोथाइरोइडिजम छ, हर्मोनल प्रब्लम छ भने चाहिँ त्यसले असर पार्न सक्छ होइन। त्यसको लागि चाहिँ औषधि खाएर, यो फिजिसियन्सहरूले औषधिहरू खुवाएर त्यसलाई थाइरोइडको हर्मोन्सहरूलाई नियमित गरेर त्यसलाई गर्न सक्नुहुन्छ। तर थाइरोइडको क्यान्सरको कारणले चाहिँ त्यसमा बाँझोपनमा केही असर पर्दैन।
जस्तै थाइरोइडको क्यान्सरको अपरेसन गरेपछि कति समयपछि चाहिँ उनीहरू चाहिँ सन्तान जन्माउन इच्छा छ भने सक्छन् त, के हुन्छ खास यसमा?
थाइरोइडको सर्जरी गरेपछि, क्यान्सरको खास गरिकन क्यान्सरको सर्जरी गरेपछि कुनै कुनै अवस्थामा, सबै अवस्थामा होइन, कुनै कुनै अवस्थामा चाहिँ हामीले बिरामीलाई अपरेसनपछि चाहिँ रेडियो आयोडिन थेरापी भन्ने गर्छौँ। त्यो भनेको चाहिँ विकिरणयुक्त औषधि खुवाउँछौँ, त्यो पार्ट अफ ट्रिटमेन्ट हो आफ्टर सर्जरी होइन।
जो बिरामीले रेडियो आयोडिन थेरापी गर्नुपर्ने अवस्थामा हुन्छ, त्यो बिरामीले चाहिँ केही समय चाहिँ बच्चा पाउनु मिल्दैन होइन, खास गरी लेडिजको होइन। केही समयपछि चाहिँ केही 1-2 वर्षपछि चाहिँ त्यो पनि त्यो किनभने त्यसमा रेडिएसनको असर हुन्छ, औषधि रेडियो विकिरणयुक्त औषधि खाएको हुन्छ उसले होइन। तर पछि 2 वर्ष जति पछि चाहिँ ऊ नर्मल हुन्छ, उसले बच्चा जन्माउने सम्भव हुनसक्छ।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
खासै डाक्टर साहब यो जीवनशैलीसँग पनि थाइरोइड जोडिन्छ?
अब अरू मुटुको रोगमा जस्तो अथवा मेटाबोलिक डिसअर्डरमा जस्तो डाइरेक्ट जीवनशैलीसँग थाइरोइड को डिसअर्डर अथवा चाहिँ थाइरोइडको क्यान्सर रिलेटेड छैन। त्यही पनि अहिले रिसेन्ट स्टडीहरूले के देखाएको छ भने थाइरोइडको क्यान्सर पनि ओभरवेट मान्छेलाई, ओबेसिटी भएको मान्छेलाई चाहिँ बढी हुन्छ भनेर देखाएको छ।
खास कोही चाहिँ एकदमै थाइरोइडदेखि चाहिँ एकदमै धेरै मोटाएर जाने, कोही चाहिँ एकदमै लुते भएर जाने, खासमा अलिकति यसमा भनिदिनु न।
हो, त्यो चाहिँ त्यो मेडिकल प्रब्लम हो। त्यसलाई चाहिँ हाइपर थाइरोइडिजम र हाइपोथाइरोइडिजम भन्ने मेडिकल प्रब्लम हुन्छ। त्यो भनेको हाम्रो जिउले बनाउने जुन थाइरोइडको हार्मोन्स हो, T3 T4 hormone दुईवटा, त्यो हार्मोन चाहिँ चाहिनेभन्दा बढी बनायो भने त्यसलाई हाइपर थाइरोइडिजम भन्छ होइन। त्यस्तो अवस्थामा मान्छे चाहिँ दुब्लाउँदै जाने, जति खाए पनि दुब्लाउने हुन्छ तपाईँले भनेको जस्तै किसिमले होइन। भने अर्को चाहिँ त्यो हर्मोन्स T3 T4 hormone चाहिने हाम्रो शरीरलाई चाहिने भन्दा कम बन्ने अवस्था आयो, हाइपोथाइरोइडिजम भयो भने मान्छे चाहिँ कम खाए पनि त्यो मेटाबोलिक रेट कम हुन्छ होइन। हाइपोथाइरोइडिजम भएपछि अनि मान्छे चाहिँ कम खाए पनि मोटाउने समस्याहरू आउन सक्छ। त्यो मेडिकल प्रब्लम हो। त्यसको लागि चाहिँ पहिला फिजिसियनहरूले, इन्डोक्राइनोलोजिस्टहरूले हेरेर धेरै जसो चाहिँ औषधि खुवाएर त्यो समस्या निको हुन्छ। हाइपरथाइरोइडिजम भन्ने T3 T4 बढी भएको अवस्थामा त्यसमा मेटाबोलिक रेट बढी हुन्छ, मान्छेको मुटु ढुकढुक हुने, कपालहरू झर्ने, डायरिया हुने, हामी मान्छेमा चाहिँ मेन्स एकदमै गडबड हुने, धेरै रगत बग्ने, त्यस्तो समस्याहरू हुनसक्छ। भोक धेरै लाग्ने, जति खाए पनि।
अहिले चाहिँ अर्को के देखिँदो रहेछ भने डाक्टर साहब, आयोडिनले चाहिँ थाइरोइड बढ्यो भने चाहिँ ढिकी नुन खानेको प्रचलन बढ्दो रहेछ।
हजुर, त्यो आयोडिन बढी छ भन्ने कुरा चाहिँ अब त्यो सबैलाई अहिले त्यो जानकारीमा आएको छ होइन। तर त्यसको उपाय चाहिँ ढिकी नुन खाने चाहिँ होइन त्यो, किनभने हाम्रो जिउलाई आयोडिन, ढिकी नुन खाँदाखेरि त के भयो भने त्यसमा आयोडिनै भएन नि होइन। आयोडिन त हाम्रो जिउलाई चाहिन्छ, आयोडिन भएन भने पनि समस्या हुन्छ। त्यसैले त्यो समस्या त्यो चाहिँ समाधान होइन। बरु चाहिँ त्यसको लागि चाहिँ अब यो गभर्मेन्ट लेभलमा विभिन्न कुराहरू विभिन्न भइराखेको छ, यसलाई कसरी चाहिँ यसको लेभल मिलाउन सकिन्छ भन्ने कुरो भइराखेको छ। आयोडिन नै युक्त नुनै नखाँदाखेरि समस्या झन् बढ्छ।
जस्तै त्यो न्यु रोडमा चाहिँ ढिके नुन किन्नेहरूको एकदमै धेरै लाइन देखिन्छ क्या।
आयोडिनै नभएको नुन खाने बेलामा झन् आयोडिन शरीरलाई बढी हुनु पनि राम्रो होइन, कम हुनु पनि राम्रो होइन होइन। अब अलिकति बढी भयो भनेर चाहिँ आयोडिन पुरै नखाँदाखेरि चाहिँ आयोडिनको धेरै कमी भएर अरू थाइरोइडको समस्याहरू फेरि हुने हुन्छ। त्यो समाधान होइन।
खासमा नि डाक्टर साहब यो थाइरोइडको औषधि लामो समयसम्म प्रयोग गर्यो भने चाहिँ त्यसले भोलि क्यान्सर हुन्छ पनि भन्ने सुनिन्छ, त्यस्तो हो त?
होइन, थाइरोइडको मुख्य दुई किसिमको औषधिहरू हुन्छ। हाइपरथाइरोइडिजममा काम गर्ने औषधि, हाइपरथाइरोइडिजममा कार्बिमाजोल भन्छ भने अर्को चाहिँ हाइपोथाइरोइडिजममा चाहिँ थाइरोक्सिन भन्ने औषधि हुन्छ। दुईवटा मध्ये चाहिँ हाइपोथाइरोइडिजममा युज हुने कार्बिमाजोल औषधि चाहिँ 2-3 वर्षसम्म मात्रै खुवाउने चलन छ होइन। त्योभन्दा बढी प्रायः खुवाइँदैन। त्योभन्दा बढी खुवाउनु पर्ने अवस्थामा अर्को उपचारको विकल्प रेडियो आयोडिन ट्रिटमेन्ट अथवा चाहिँ सर्जरी गर्ने पनि विकल्पमा जान्छौँ होइन। भने लाइफ लङ खानुपर्ने अथवा लामो समयसम्म खानुपर्ने औषधि भनेको चाहिँ थाइरोक्सिन हो। त्यो खाएपछि प्रायः धेरैजसो लाइफ लङै खानुपर्छ। त्यो थाइरोक्सिन खाएर चाहिँ क्यान्सर चाहिँ हुँदैन, त्यो गलत कुरा हो।
त्यही त सोसियल मिडियाहरूमा चाहिँ एकदमै धेरै देखिन्छ क्या त्यस्तो मिथहरू।
थाइरोइडको त्यो त मिथ हो, थाइरोइडको औषधि खाएर क्यान्सर हुँदैन।
अनि अर्को एउटा के मिथ देखिन्छ भने डाक्टर साहब, काउली बन्दा खायो भने थाइरोइड बढ्छ।
हजुर, त्यो चाहिँ पार्सल मात्रै ट्रु हो होइन। त्यसको के हो भने यो केही काउली बन्दा जस्तो यो केही खानेकुराहरूमा चाहिँ ग्वाइट्रोजेनिक सब्सटेन्सहरू हुन्छ। त्यसलाई चाहिँ त्यो गाइट्रोजेनिक सब्सटेन्सले गर्दाखेरि चाहिँ थाइरोइडको मेटाबोलिजममा प्रब्लम हुन्छ, थाइरोइड प्रडक्सनमा प्रब्लम हुन्छ, बडीले थाइरोइडको सिन्थेसिस आयोडिन राम्ररी कन्ज्युम्सन गर्दैन भन्ने कुरा चाहिँ हो होइन। तर त्यो चाहिँ कस्तो लेभल कसमा हुन्छ भने जो मान्छेमा एकदमै धेरै थाइरोइडको आयोडिन डिफिसियन्सी अलरेडी छ होइन, हाइपोथाइरोइडिजममा छ भने मात्रै त्यसले असर गर्छ। तर पनि त्यस्तो मान्छेलाई पनि असर गर्नुको लागि चाहिँ त्यो तरकारी चाहिँ धेरै ठुलो मात्रामा कन्ज्युम गर्नुपर्छ। त्यो अलिकति यो ग्लुकोसाइनोलाइट भन्ने सब्सटेन्स हुन्छ होइन, त्यसले चाहिँ त्यो क्याबेजहरूमा, ब्रोकाउलीहरूमा त्यसले चाहिँ आयोडिनको अपटेक कम गर्ने हो। त्यसले असर पार्नुको लागि चाहिँ यदि पकाएर खाएको छ, हामी धेरै त काँचो खाँदैनौँ, जुस खाँदैनौँ होइन। विदेशमा बाहिरतिर त्यसो होला, हाम्रो कल्चरमा ब्रोकाउली क्याबेज त एकदमै धेरै काँचो खाने त चलनै छैन होइन। सो एकदम धेरै एमाउन्टमा क्याबेज र ब्रोकाउलीहरू काँचो खाँदाखेरि चाहिँ त्यो प्रब्लम हुनसक्छ। नर्मल मान्छेले पनि चाहिँ त्यो कुरामा पनि डराउनु पर्दैन। जसलाई थाइरोइडको हाइपोथाइरोइडिजम छैन, प्रब्लम छैन भने उनीहरूलाई कुनै पनि असर नगर्ने भयो। तर जसलाई हाइपोथाइरोइडिजम छ अथवा आयोडिन डिफिसियन्सी छ त्यो मान्छेहरूमा पनि खासै असर पार्दैन कहिलेकाहीँ खाँदाखेरि। तर त्यो मान्छेले एक्सेसिभ चाहिँ कन्ज्युम गर्यो भने, त्यसरी एक्सेसिभ कन्ज्युम गर्न हाम्रो कल्चर, हाम्रो फुड हेबिटमा त्यो सम्भव छैन। त्यो चाहिँ त्यस्तो अवस्थामा मात्रै त्यसले केही असर पार्छ भन्ने छ होइन। अब कुनै कुनै स्टडीले चाहिँ यो केही असर गर्दैन भन्ने पनि देखाएको छ भने कुनै कुनै स्टडीले चाहिँ एउटा मान्छेले प्रत्येक दिन चाहिँ हाफ कप सम्म चाहिँ खान सक्छ अथवा चाहिँ इन अ विक चाहिँ 2 कपसम्म चाहिँ ब्रोकाउली र कन्ज्युम गरे पनि केही हुँदैन, त्यो हाई रिस्क ग्रुपलाई भन्ने छ। त्यसैले यो कुरा चाहिँ पार्सली मात्रै ठिक हो।
अर्को के देखिन्छ भने नि डाक्टर साहब, यो धनियाँ पानी खायो भने पनि थाइरोइड ठिक हुन्छ, क्यान्सरसम्म पुग्दैन।
यो त मिथ होला जस्तो लाग्छ मलाई। मैले धनियाँकोसँग यसको कुनै सम्बन्ध छैन।
एकदमै पछिल्लो समय सोसियल मिडियामा चाहिँ एकदमै धेरै यो देखिन्छ त।
त्यो यस्तो ट्रेन्ड अब सोसियल मिडियामा छ, तर त्यो सोसियल मिडियामा आएको सबै कुरा चाहिँ ट्रु हुन्छ भन्ने छैन। धनियाँ पानीसँग थाइरोइडको त्यस्तो डाइरेक्ट कुनै त्यस्तो सम्बन्ध छैन।
जस्तै अर्को नि डाक्टर साहब, अहिले चाहिँ आयुर्वेदिक औषधिले पनि थाइरोइड ठिक हुन्छ भनेर एकदमै धेरै देखिन्छ, त्यस्तो हो त?
हो, आयुर्वेदिकको म त्यति विशेष जानकार होइन, मलाई त्यति धेरै आइडिया छैन। तर मैले आफ्नो प्र्याक्टिसमा आयुर्वेदिकको औषधि खाएर थाइरोइडको कुनै पनि समस्या, चाहे त्यो हाइपर थाइरोइडिजम, हाइपोथाइरोइडिजम होस् अथवा नोड्युल्स होस्, ठिक भएको चाहिँ मैले अहिलेसम्म देखेको चाहिँ छैन।
जस्तै प्रेग्नेन्सीमा थाइरोइड देखियो भने त्यो प्रेग्नेन्सी महिलाले चाहिँ थाइरोइडको औषधि सेवन गर्न कतिको सुरक्षित हुन्छ?
यसमा प्रेग्नेन्सीमा थाइरोइडको सुरक्षित औषधिहरू पनि हुन्छ। औषधिहरू चेन्ज गरेर जुन नियमित रूपमा हामी जुन दिन्छौँ त्यो औषधिभन्दा फरक किसिमको औषधि दिएर थाइरोइडलाई कन्ट्रोलमा राख्न सकिन्छ।
जस्तै कस्तो अवस्थामा चाहिँ लामो समयसम्म औषधि सेवन गर्नुपर्ने हुन्छ त क्यान्सर पश्चात पनि, सर्जरी पश्चात?
क्यान्सर पश्चात टोटल थाइरोइडेक्टोमी गरेपछि भनेको दुइटै थाइरोइडको लोब निकालेपछि, सबै थाइरोइड निकालेपछि उसले चाहिँ जिन्दगीभरि थाइरोइडले गर्ने काम चाहिँ जुन हर्मोनले गर्ने काम चाहिँ थाइरोइड नै नभएपछि जिउमा त त्यो हर्मोन सेक्रेसन हुने भएन। अब उसले त्यो चाहिँ थाइरोइडको हर्मोन चाहिँ उसले औषधिको रूपमा खानुपर्ने हुन्छ, थाइरोक्सिन हुन्छ। त्यो औषधि चाहिँ उसले जिन्दगीभरि नै खानुपर्छ टोटल थाइरोइडेक्टोमी गरेपछि। र यदि उसले औषधि नियमित रूपमा खाने अवस्था छ भने औषधिको मात्रा चाहिँ बेला बेलामा मिलाइरहनुपर्छ, कहिले त्यो औषधि बढाउनु पर्ने, कहिले घटाउनु पर्ने हुन्छ। त्यसैले डाक्टरले भनेअनुसार नियमित रूपमा चाहिँ यो रगतको जाँचहरू गर्ने, औषधिहरूको मात्रा बढाउने घटाउने गर्नुपर्छ, नियमित रूपमा औषधि सेवन गर्नुपर्छ। तर सबै अवस्थामा होइन, टोटल थाइरोइडेक्टोमी गरेको अवस्थामा मात्रै, हेमी थाइरोइडेक्टोमी गरेको अवस्थामा, आधा मात्रै झिकेको अवस्थामा धेरै जसो केसमा चाहिँ औषधि खानुपर्ने अवस्था आउँदैन।
कस्तो अवस्थामा चाहिँ दोहोरिने सम्भावना हुन्छ त?
थाइरोइडको क्यान्सर कहिलेकाहीँ दोहोरिन सक्छ। अब यसमा चाहिँ विभिन्न कुराहरू छ। एउटा चाहिँ डिजिज इटसेल्फ एकदम कहिलेकाहीँ थाइरोइडको क्यान्सर सबै एकै किसिमको हुँदैन, त्यो पनि विभिन्न त्यसको भेरिएसन्सहरू छ। हाई रिस्क भेरिएसन्स भएको थाइरोइड क्यान्सरहरू छ भने अलिक यो रिकरेन्ट हुने चान्सेस कहिलेकाहीँ हुन्छ। त्यस्तै अपरेसन गर्दा राम्रोसँग अपरेसन भएको छैन, केही छुटेको छ, कम्प्लिट सर्जरी भएको छैन भने राम्रो सर्जरी नहुँदाखेरिको अवस्थामा पनि हुनसक्छ। र अर्को चाहिँ बिरामी चाहिँ नियमित रूपमा डक्टरको कन्ट्याक्टमा आएको छैन, फलोअपमा आएको छैन भने पनि थाइरोइड क्यान्सर फर्किन सक्छ। यसमा अपरेसन गरिसकेपछि हामी केही हर्मोन्सहरूलाई एउटा सर्टेन लेभलभन्दा तल राख्नुपर्छ, होइन। जस्तो चाहिँ टिएसएचलाई हामी अपरेसनपछि कुनै अवस्थामा 1 भन्दा तल अथवा कुनै अवस्थामा चाहिँ 2 भन्दा तल चाहिँ तल राख्न चाहन्छौँ, राख्नुपर्ने हुन्छ। भनेको नर्मल मान्छेको भन्दा टिएसएच अलि लोमा राख्छौँ हामी। तर यदि कोही मान्छेको चाहिँ टिएसएच चाहिँ ऊ नियमित रूपमा आएन, औषधि राम्ररी सेवन गरेन भने उसको टिएसएच हर्मोन्स चाहिँ हाई माथिल्लो स्तरमा छ अथवा धेरै छ भने पनि त्यस्तो अवस्थामा चाहिँ पछि थाइरोइडको क्यान्सर फर्किने सक्ने सम्भावना चाहिँ हुनसक्छ।
जस्तै मैले यसैमा जोड्न चाहेँ डाक्टर साहब, टिएसएच हर्मोन चाहिँ एकदमै धेरै भएको छ होइन, जस्तै 47सम्म पुगेको छ अनि अर्को मान्छेको चाहिँ टिएसएच लेभल एकदमै कम छ, 0.021 जस्तो छ भने चाहिँ कुन चाहिँ जोखिम हो खास यसमा?
त्यसमा चाहिँ टिएसएच आफैमा एउटा इम्पोर्टेन्ट रिस्क फ्याक्टर हो थाइरोइड क्यान्सरको। जो मान्छेको टिएसएच हाई छ, हाई मात्र होइन है, जो मान्छेको टिएसएच अप्पर नर्मल लेभलमा छ, नर्मल रेन्जमै छ तर हाई लेभलमा छ, हाई नर्मल लेभलमा छ भने पनि उसलाई चाहिँ थाइरोइडको क्यान्सर हुने सम्भावना बढी हुन्छ।
जस्तै यसमा डाक्टर साहब यो थाइरोइडमै जोड्न चाहेँ मैले, क्याल्सियम किन घट्छ शरीरमा? क्याल्सियमको मात्रा जस्तो घट्ने हो?
यो थाइरोइडसँग रिलेटेड होइन, यो चाहिँ थाइरोइडको लोबको पछाडि अर्को एउटा ग्ल्यान्ड हुन्छ, त्यसलाई पाराथाइरोइड ग्ल्यान्ड भन्छ। त्यो पाराथाइरोइड ग्ल्यान्डले हाम्रो जिउमा क्याल्सियमको मेटाबोलिजमलाई कन्ट्रोल गर्ने काम गर्छ। थाइरोइडको अपरेसन गर्दाखेरि तपाईँले भनेको जस्तै कोही कहिलेकाहीँ क्याल्सियम पनि खानुपर्ने अवस्था आउँछ अथवा मान्छेको जिउमा क्याल्सियमको मात्रा कमी हुन्छ। त्यो चाहिँ कुन अवस्थामा आउँछ भने चारवटा ग्ल्यान्ड हुन्छ पाराथाइरोइडको। अपरेसन गर्ने बेलामा दुई साइडको थाइरोइड निकाल्दाखेरि, टोटल थाइरोइड गर्दाखेरि चारवटै पाराथाइरोइड ग्ल्यान्डमा इन्जुरी भयो अथवा त्यो निकालियो भने चाहिँ कहिलेकाहीँ लाइफ लङ त्यो क्याल्सियमको सप्लिमेन्ट लिनुपर्ने अवस्था आउन सक्छ, होइन। तर त्यो अवस्था चाहिँ प्रायः धेरै जसो चाहिँ आउँदैन। आधा निकाल्दाखेरि चाहिँ हेमिथाइरोइडमा गर्दाखेरि चाहिँ क्याल्सियम खानुपर्ने चाहिँ आउँदैन, किनभने क्याल्सियमको मेटाबोलिजम इन्ट्याक्ट हाम्रो जिउमा राख्नुको लागि दुईवटा पाराथाइरोइड हर्मोन भए पुग्छ, होइन। भने अब दुईवटाभन्दा बढी तिनवटा अथवा चारवटा निस्कियो अथवा निकाल्नुपर्ने अवस्था आयो अथवा निस्कियो भने चाहिँ त्यस्तो अवस्थामा औषधि खानुपर्ने हुन्छ।
थाइरोइडसँग भिटामिन डी पनि जोडिन्छ?
हजुर, जोडिन्छ। भिटामिन थाइरोइडको यो हर्मोन सिन्थेसिसहरूमा भिटामिन डीको एकदम इम्पोर्टेन्ट रोल हुन्छ र जो मान्छेलाई चाहिँ भिटामिन डीको कमी छ उसलाई चाहिँ यो थाइरोइडको प्रब्लम्सहरू चाहिँ हुने बढी सम्भावनाहरू हुन्छ।
जस्तै थाइरोइड देखेको छ भने जाडो महिनामा अलिक धेरै दुःख दिने हो?
त्यसो त सिजनल त हुँदैन थाइरोइडमा, कुनै पनि, चाहे त्यो मेडिकल प्रब्लम होस् अथवा चाहिँ सर्जिकल प्रब्लम होस्, विन्टरमा बढी देखिने भन्ने हुँदैन।
थाइरोइड क्यान्सर पछि नर्मल लाइफमा आउनलाई चाहिँ हामीले कस्तो जीवनशैली अपनाउने त?
अब मैले थाइरोइडको सर्जरी पछि खासै त्यस्तो ठुलो प्रब्लम हुँदैन, अरू जस्तो मान्छे अपाङ्ग हुने अथवा चाहिँ मान्छेको लाइफस्टाइल गाह्रो हुने भन्ने हुँदैन। खालि नियमित रूपमा औषधि युज गर्यो भने, नियमित रूपमा डक्टर्सकहाँ गयो भने उसको पूर्ण नर्मल लाइफ हुन्छ। अपरेसनपछि केही त्यस्तो अप्ठ्यारो हुँदैन, आवाजमा परिवर्तन प्राय हुँदैन। परिवर्तन भयो भने पनि त्यसलाई त्यसको उपायहरू गर्न सकिन्छ, होइन। त्यसको लागि अपरेसनपछि केही अप्ठ्यारो हुने, लाइफस्टाइल गाह्रो हुने भन्ने चाहिँ प्रायः हुँदैन।
यो थाइरोइडको गाँठा सबै क्यान्सर हुँदैन भन्ने हो?
थाइरोइडको डल्ला क्यान्सर पनि हुनसक्छ, तर धेरैजसो थाइरोइडको डल्लाहरू नन क्यान्सरस सेप खालको हुन्छ।
जस्तै थाइरोइडको समस्या देखियो भने नियमित डाक्टरसँग चाहिँ रहिराख्नु पर्यो भन्ने हो उपचारमा?
यस्तो अब कस्तो खालको समस्या हो त्यसमा भर पर्यो। यदि मेडिकल प्रब्लम हो भने उसले औषधि खानुपर्ने हो भने उसले चाहिँ एन्डोक्राइनोलोजिस्टसँग, थाइरोइडको रोगको फिजिसियनसँग नियमित रूपमा गएर चेक गराउने, औषधि खाने गर्नुपर्छ। यदि चाहिँ यो सर्जरी गर्नुपर्ने खालको थाइरोइडको समस्या हो भने चाहिँ अपरेसन गरी, अब हेमी थाइरोइडेक्टोमी गरिसकेको छ, क्यान्सर होइन भने चाहिँ नियमित रूपमा डक्टरकहाँ आउनै पर्दैन। एकतालि अपरेसन गर्यो, क्यान्सर देखिएन, ट्युमर झिकिहाल्यो भने फेरि रेगुलर फलोअपमा आउन आवश्यक छैन। क्यान्सर देखियो भने चाहिँ नियमित फलोअपमा चाहिँ आउनुपर्छ।
जस्तै ट्युमर सबै क्यान्सर हुँदैनन्,
हजुर,
कस्तो अवस्थामा भयो भने चाहिँ हामीले चाहिँ सर्जरी गरेरै निकाल्छौँ त त्यो ट्युमर? जोड्न चाहे
अपरेसन गर्ने चाहिँ विभिन्न क्राइटेरियाहरू छ। एउटा त क्यान्सर भयो, क्यान्सरै देखियो, इन्भेस्टिगेसनको दौरानमा क्यान्सरै देखियो भने अपरेसन गर्नु पर्यो। अर्को चाहिँ क्यान्सर देखिएन तर थाइरोइड ठुलो छ र त्यसले चाहिँ कस्मेटिक प्रब्लम गर्यो, कसैको बाहिर घाँटीमा ठुलो डल्ला देखियो, त्यसले कस्मेटिक प्रब्लम गर्न सक्छ, गर्छ भने त्यसको लागि पनि केही समस्या छैन भने, क्यान्सर पनि छैन, उसलाई केही दुःख दिएको छैन भने पनि कस्मेटिक रिजनको लागि पनि अपरेसन गर्नु पर्यो। अर्को चाहिँ थाइरोइडको डल्ला ठ्याक्क थाइरोइड भएको ठाउँको पछाडि सास फेर्ने नली हुन्छ, ट्र्याकिया हुन्छ, खाना खाने नली ओइसोफेगस हुन्छ होइन। थाइरोइड ठुलो हुँदै जाँदाखेरि त्यसले कम्प्रेसिभ सिम्टम्सहरू गर्छ, भनेको पछाडिको वरिपरिको स्ट्रक्चर्सलाई थिचेर मान्छेहरूलाई विभिन्न समस्याहरू हुन्छ। जस्तो कसैलाई सास फेर्न गाह्रो हुने, खाना खान निल्न गाह्रो हुने प्रब्लम हुन्छ है, खाना अड्किने होइन, निल्न गाह्रो भए जस्तो प्रब्लम हुन्छ।
खाना अड्किने समस्या पनि थाइरोइडसँग रहन्छ
र थाइरोइड चाहिँ तल्लोपट्टि, घाँटीको तल्लोपट्टि गयो भने छातीभित्र जान्छ, चेस्ट मेडिस्टिनममा, माथिल्लो चेस्टमा जान्छ। त्यहाँ गएपछि सास फेर्न गाह्रो हुने, जिउ अप्पर पार्टहरू सुन्निने प्रब्लमहरू हुन्छ। यस्तो कम्प्रेसिभ सिम्टम्सहरू देखियो भने पनि अपरेसन गर्नुपर्छ, कस्मेटिक कारणले पनि अपरेसन गर्नुपर्छ। अर्को चाहिँ क्यान्सर भएपछि अथवा क्यान्सर हुने खालको थाइरोइड डल्ला हो भन्ने त्यो इन्भेस्टिगेसनबाट थाहा हुन्छ, त्यो भयो भने पनि अपरेसन गर्नुपर्छ। तर थाइरोइड सानो छ, यो नबढ्ने खालको थाइरोइड छ, त्यस्तो रिस्क फ्याक्टरहरू बिरामीमा केही पनि छैन भने चाहिँ सबै थाइरोइडको डल्लाको अपरेसनै गर्नुपर्छ भन्ने चाहिँ छैन। त्यसैले कसैको घाँटीमा त्यस्तो डल्लाहरू थाइरोइडमा देखियो भने यो कस्तो खालको डल्ला हो, अपरेसन गर्नुपर्ने खालको हो कि होइन भनेर चाहिँ जचाउनुपर्छ।
भनेपछि औषधि आफू खुसी सेवन गर्नु भएन।
थाइरोइडको औषधि त आफू खुसी सेवन गर्ने भन्ने कुरो नै मिलेन। सबै थाइरोइडको प्रब्लममा औषधि खानुपर्ने हुँदैन।
कतिपयले चाहिँ लामो समयसम्म पनि नदेखाइकन औषधि खानुभएको पनि देखिन्छ
होइन, त्यो एकदमै गलत हो। थाइरोइडको औषधि चाहिँ मैले यहाँलाई अनुरोध गरेँ, हाइपरथाइरोइडिजमको केसमा चाहिँ 2-3 वर्षसम्म खाने हो, त्यसपछि पनि काम गरेन भने त्यो औषधिमै कन्टिन्यू गर्ने होइन। अर्को मोडालिटी ट्रिटमेन्ट जस्तो चाहिँ रेडियो आयोडिन थेरापी, विकिरणयुक्त औषधि खाने हाइपरमा पनि होइन, क्यान्सरमा को पछि गरेको छ भने त्यस्तै रेडियो आयोडिन थेरापी पनि हो हाइपरथाइरोइडिजमको दोस्रो अप्सन ट्रिटमेन्ट, अथवा चाहिँ सर्जरी गर्ने, थाइरोइड नै निकाल्ने, त्यो चाहिँ विकल्पमा जानुपर्छ।
हाइपरमा।
औषधि नै खाएर बसिरहने हुँदैन। भने हाइपोथाइरोइडिजमको अवस्थामा चाहिँ धेरैजसो लाइफ लङ औषधि खानुपर्छ। तर लाइफ लङ औषधि खानुपर्छ भनेर एउटै औषधि चाहिँ एउटै औषधिको मात्राले सधैँ काम गर्छ भन्ने चाहिँ हुँदैन। आज 50 मिलिग्राम खानुभएको छ भने केही समयपछि त्यो औषधि बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ होइन। नियमित रूपमा जचाएर उहाँलाई चाहिने औषधि ठ्याक्क कति हो त्यसलाई टाइट्रेसन गर्ने पनि भन्छ। त्यो चाहिँ त्यो पत्ता लगाएर डक्टरले जाँच गरेर टिएसएच हेरेर चाहिँ औषधिको मात्रा घटाउने, बढाउने अथवा त्यही कन्टिन्यू गर्ने गर्नुहुन्छ। त्यसैले दुइटै अवस्थामा हाइपरथाइरोइडिजम भए पनि हाइपोथाइरोइडिजम भए पनि एउटै औषधि डक्टरलाई नदेखाएर लामो समयसम्म खाइरहनु चाहिँ एकदमै गलत हो।
अलिकति मैले थाइरोइड क्यान्सरमै जोड्न चाहिरहेको छ फेरि पनि। पहिला पहिला चाहिँ थाइरोइड क्यान्सर यति धेरै सुनिँदैन थियो, अहिले एकदम बढेको त हजुरले अघि पनि भन्नुभयो होइन। खास थाइरोइड क्यान्सरको समस्या चाहिँ कति उमेरदेखि देखिनु पर्ने र अहिले कति अगाडि आयो त?
यस्तो थाइरोइडको क्यान्सर चाहिँ यही एजमा देखिन्छ भन्ने छैन। थाइरोइडको क्यान्सर जुनसुकै उमेरमा पनि देखिन सक्छ। कुनै कुनै थाइरोइडको क्यान्सर त जस्तो मेडुलरी थाइरोइड क्यान्सर त एकदम सानो सानो बच्चाहरूमा पनि हुन्छ होइन। यो मेल फिमेल दुइटैमा हुनसक्छ, कुनै पनि एजमा हुनसक्छ। तर कमनली थाइरोइडको क्यान्सर चाहिँ मोस्ट कमन एज भनेको चाहिँ स्टडीहरूले के देखाएको छ भने एराउन्ड 50, 51 इयर्सको एज चाहिँ सबैभन्दा कमन एज हो। र जति थाइरोइडको ट्युमर चाहिँ या एज बढी भएपछि अथवा एज कम अवस्थामा सानो बेलामा अथवा बुढो कालमा थाइरोइडको ट्युमर देखा पर्यो भने क्यान्सर हुने सम्भावना बढी हुन्छ।
अर्को के पनि सुनिन्छ भने डाक्टर साहब, थाइरोइडको समस्या देखिएको छ, त्यसलाई राम्रोसँग नियन्त्रण नगरिकन बच्चा जन्मायो भने चाहिँ भोलि बच्चामा अपाङ्गता आउँछ भने।
त्यो चाहिँ थाइरोइडको मेडिकल प्रब्लमको कुरो भयो। हाइपोथाइरोइडिजमको अवस्थामा चाहिँ बच्चा जन्मियो भने चाहिँ विभिन्न किसिमको बच्चामा प्रब्लमहरू आउन सक्छ। पहिला त बच्चाको इन्ट्रायुटेराइन डेथ हुनसक्छ, मिसक्यारेजहरू हुनसक्छ ड्युरिङ प्रेग्नेन्सी नै, होइन। त्यसपछि बच्चा जन्मियो भने पनि बच्चाको वेट कम हुने, त्यस्तै विभिन्न उसलाई चाहिँ समस्याहरू, न्युरोलोजिकल प्रब्लमहरूदेखि लिएर विभिन्न प्रब्लम्सहरू हुनसक्छ, लो बर्थ वेट हुने, होइन, विभिन्न समस्याहरू हुनसक्छ। त्यसैले प्रेग्नेन्सीको बेलामा चाहिँ थाइरोइडको हर्मोन चाहिँ नर्मल रेन्जमै हुनुपर्छ।
थाइरोइडको क्यान्सरकै कुरा गरौँ, क्यान्सरका लक्षणहरू कस्ता हुन्छन्, सुरुवाती लक्षणहरू कस्तो अवस्थामा तुरुन्तै अपरेसन गर्नुपर्छ?
थाइरोइड को क्यान्सर धेरै जसो अवस्थामा चाहिँ असिम्टोमेटिक्स हुन्छ, भनेको मतलब त्यसले दुख्दैन, त्यसले कुनै त्यस्तो प्रेसरहरू एकैचोटि ठुलो नहुने भएकोले कुनै त्यस्तो हामीले अघि नै कुरा गरेको जस्तो सिम्टम्सहरू नदेखिनु पनि सक्छ। कतिपय अवस्थामा थाइरोइडको क्यान्सर्सहरू अरू रोगको उपचारको लागि इन्भेस्टिगेसन गर्दाखेरि थाइरोइडमा डल्ला छ र त्यो उसको जाँच गर्दाखेरि क्यान्सर पत्ता लाग्छ, त्यसलाई इन्सिडेन्टलोमा भन्छौँ हामी, इन्सिडेन्टली देखिने, त्यस्तो पनि धेरै हुन्छ। एक्ज्याक्टली यही सिम्टम्सहरू हुन्छ भन्ने चाहिँ थाइरोइड क्यान्सरमा हुँदैन। तैपनि यदि कसैले आफ्नो घाँटीको अगाडि भागमा डल्ला आएको देख्छ, सानो डल्ला छ र त्यो चाहिँ थुक निल्दाखेरि अथवा पानी खाँदाखेरि त्यो डल्ला तलमाथि गर्छ भने त्यो थाइरोइडमा भएको डल्ला हो भन्ने बुझ्नुपर्छ। त्यस्तो डल्ला यदि घाँटीमा देखियो भने त्यो कस्तो खालको डल्ला हो र डल्ला हुँदैमा डराइहाल्नु पनि होइन। मैले अघि नै अनुरोध गरेँ, सबै डल्ला क्यान्सरै हुन्छ भन्ने छैन। धेरै जसो डल्लाहरू चाहिँ बरु सेफ खालको, केही उपचार गर्नु नपर्ने खालको डल्लाहरू हुन्छ। त्यस्तो डल्ला देखियो भने त्यो कस्तो खालको डल्ला हो भनेर अस्पतालमा साधारण टेस्टहरूबाट एकदम सजिलो तरिकाले धेरै खर्च नगरेर त्यो थाहा पाउन सकिन्छ, होइन। र अर्को चाहिँ सिम्टम्सको कुरा गर्दाखेरि अब यदि कसैको डल्लाहरू घाँटीमा देखियो र उसको चाहिँ यदि हाई रिस्क फ्यामिलीमा रिस्क छ, होइन, भनेको म हाई रिस्क फ्यामिलीको मान्छे हो, उसको फ्यामिलीमा आमा बुवा दाइ दिदी कसैलाई थाइरोइडको क्यान्सर भएको हिस्ट्री छ भने चाहिँ ऊ झन् सजग हुनु पर्यो, होइन। त्यस्तो अवस्थामा चाँडै डक्टर कहाँ गएर देखाइहाल्नु पर्यो, त्यसलाई केयर गर्नु भएन, होइन, केयरलेस गर्नु भएन। तर यस्तो कुनै अवस्था समस्या छैन, कुनै डल्लाहरू देखिया छैन भने खासै केही डराइहाल्नुपर्ने अवस्था चाहिँ हुँदैन।
यो वंशानुगत पनि आउने हो?
वंशानुगत पनि आउँछ। वंशानुगत चाहिँ जिन म्युटेसन्स भएर भन्छ। यसमा सबैभन्दा बढी थाइरोइड पनि क्यान्सर पनि विभिन्न किसिमको हुन्छ। मेडुलरी क्यान्सर भन्ने थाइरोइड क्यान्सर चाहिँ धेरै जसो वंशानुगत हुन्छ भने यो पेपिलरी कार्सिनोमा भन्ने थाइरोइडको क्यान्सर हुन्छ, त्यो ओभरअल 80% क्यान्सर चाहिँ पेपिलरी कार्सिनोमा हुन्छ, त्यसमा पनि वंशानुगत रोल हुन्छ।
बस्नलाई चाहिँ के गर्ने त?
थाइरोइडको क्यान्सरबाट बच्नको लागि अब अरू क्यान्सरमा जस्तो एक्ज्याक्टली यही गर्ने भन्ने त छैन। अब यसमा चाहिँ आयोडिनको जुन हामी कन्ज्युम गर्छौँ त्यो लेभल हामीले सकेसम्म एउटा चाहिँ उपयुक्त लेभलमा गर्न पाए चाहिँ त्यो के हदसम्म त्यो प्रोटेक्सन हुन्छ। दोस्रो चाहिँ ओबेसिटीको कुरोहरू अचेल आइरहेको छ, ओबेसिटीहरू धेरै ओभरवेट नहुने, वेट मेन्टेन गरेर बस्ने, होइन। तेस्रो चाहिँ आफ्नो खानपिन लाइफस्टाइल पनि अलिकति स्वस्थ लाइफस्टाइलहरू गर्ने र रेडिएसन एक्सपोजरहरू सकेसम्म कम गर्ने। कुनै त्यस्तो अवस्था आयो जहाँ चाहिँ धेरै जसो धेरै दाँतको एक्सरे लिनुपर्ने अवस्था आयो, घाँटीको एक्सरे लिनुपर्ने अवस्थामा त्यस्तो बेलामा नेक गार्ड, त्यस्तै घाँटीमा पनि त्यस्तो नेक गार्ड राख्न मिल्छ, त्यस्तो युज गर्ने। र जसको फ्यामिली हिस्ट्रीमा थाइरोइडको क्यान्सरहरू भएको छ त्यो मान्छे अलिक बढी सजग हुने, यसरी नै थाइरोइडको क्यान्सरले कन्ट्रोलमा राख्न सकिन्छ।
जस्तै थाइरोइड क्यान्सरको सर्जरी पश्चात चाहिँ कस्ता कुरामा ध्यान दिने, पोइन्ट वाइज भनिदिनु न।
थाइरोइडको क्यान्सर कसैले गरिसकेपछि पहिला त नियमित रूपमा डक्टर कहाँ चेकअपको लागि जानुपर्छ। एकतालि अपरेसन गरेर अब सबै सकियो भन्ने कुरो होइन। र नियमित रूपमा चेकअप भन्नाले चाहिँ आइडियली 5 वर्षसम्म 6-6 महिनामा जानुपर्छ, 5 वर्षपछि वर्षमा एकपटक जानुपर्छ। र उसले यदि औषधि खानुपर्ने अवस्था छ अपरेसनपछि भने चाहिँ त्यो औषधिको डोजहरू ठिक मिलाएको छ कि छैन भन्ने विभिन्न टेस्टहरू हुन्छ। त्यस्तै चाहिँ यो रोग फर्किने अवस्था छ कि छैन भन्ने पनि विभिन्न हामी टेस्टहरू गर्छौँ, अल्ट्रासाउन्डहरू गर्छौँ, विभिन्न ब्लडको टेस्टहरू गर्छौँ। त्यो टेस्टहरू पनि उसले नियमित रूपमा गराउनुपर्छ, नियमित रूपमा डक्टरको सम्पर्कमा हुनुपर्छ। र त्यस्तै उसले नियमित रूपमा औषधि सेवन गर्नुपर्ने अवस्था छ भने, सबैमा त औषधि सेवन गर्नुपर्ने हुँदैन, तर यदि औषधि सेवन गर्नुपर्ने छ भने उसले डक्टरले भनेअनुसार नियमित रूपमा औषधि सेवन गर्नुपर्छ। र त्यस्तै एउटा राम्रो हेल्दी लाइफस्टाइल चाहिँ उसले जिउनुपर्छ। ओभरवेट हुनु अथवा वेट धेरै गेन गर्नु राम्रो हुँदैन। खासै त्यही नियमित स्वस्थ लाइफस्टाइल चाहिँ उसले पछि आफ्टर सर्जरी गर्नुपर्छ।
मैले केही सोध्न छुटाएका, हजुरलाई भन्न मन लागेका केही छन् भने भनिदिनु होला।
सबै मुख्य कुरा चाहिँ थाइरोइडको क्यान्सर चाहिँ अरू क्यान्सरहरूभन्दा त्यति डरलाग्दो हुँदैन। हामी क्यान्सरको कुरा गरिरहँदाखेरि क्यान्सर भन्ने वर्ड चाहिँ आफैमा डरलाग्दो हो, होइन? हामी धेरैजना चाहिँ क्यान्सर भन्ने बित्तिकै तर्सिन्छौँ, तर हाम्रो जिउमा हुने, शरीरमा हुने विभिन्न क्यान्सरहरू मध्ये थाइरोइडको क्यान्सर चाहिँ सबैभन्दा उपचार गर्न सजिलो, सरल, कम समयमा कम खर्चमा उपचार हुने र एकदमै राम्रो प्रोग्नोसिस भएको, भनेको मतलब निको हुन सक्ने सम्भावना एकदमै धेरै। यसको अलमोस्ट चाहिँ यो चाहिँ 98-99% यसको क्योर रेट छ बेलैमा उपचार गर्यो भने। सो एक्सलेन्ट प्रोग्नोसिस हुन्छ। हामी चाहिँ भाग्यमानी मान्छेलाई थाइरोइडमा क्यान्सर हुन्छ भन्छौँ। क्यान्सर हुनु नै त राम्रो त होइन, तर अरू ठाउँमा क्यान्सर हुनुभन्दा थाइरोइडमा क्यान्सर हुनु चाहिँ धेरै उपचारको कुरामा पनि र यो निदानको कुरोमा पनि चाहिँ एकदमै सहज हुन्छ। र थाइरोइडको क्यान्सरमा खासै डराउनु पर्ने अवस्था हुँदैन। अर्ली स्टेजमा आयो भने त यो साधारण हेमिथाइरोइडेक्टोमी गरेर एक दिन दुई दिन हस्पिटलमा बसेर, म्याक्सिमम् 2 दिन हस्पिटलमा बसेरै अपरेसन गरेर घर जान सकिन्छ। अचेल हामी सानो सानो इन्सिजनले पनि घाँटी हेमिथाइरोइडेक्टोमीहरू गर्छौँ, होइन? घाँटीमा खासै स्कार दागहरू पनि देखिँदैन। त्यसैले थाइरोइडको क्यान्सर चाहिँ एकदमै सहज, उपचार गर्न सहज, खर्चको हिसाबले पनि एकदम सहज खालको क्यान्सर हो। तर चाहिँ यो बेलैमा चाहिँ डक्टर कहाँ आउनुपर्छ। त्यस्तो देखियो भने त्यसलाई चाहिँ इग्नोर गर्नु हुँदैन र डराउनु पर्ने, थाइरोइड क्यान्सर बारेमा धेरै भय राख्नुपर्ने कुनै त्यस्तो छैन।
हस् त, महत्त्वपूर्ण जानकारीको लागि। आज हामीले थाइरोइड क्यान्सर के हो, कस्तो अवस्थामा सर्जरी गर्ने, यसको शल्यक्रिया कस्तो हुन्छ लगायत ओभरअल हामीले थाइरोइड क्यान्सर, थाइरोइडका विषयमा कुराकानी गर्यौं। अर्को साता यस्तै नयाँ विषयमा हामीले कुराकानी गर्ने नै छौँ। The health so हेर्दै गर्नुहोला। नमस्कार।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.